लोकप्रिय अत्यन्त सफल म्युजिक कम्पनी बिन्दबासिनी म्युजिक कम्पनीले यसलाई उत्पादन गरेको छ, बजार व्यवस्थापन गरेको छ। यस अर्थमा पनि यो एल्बम हामी अपेक्षा गर्दछौँ। मैले नजर स्पष्ट गरिरहेको छु, विशिष्ट गीतकार, गीतकार सङ्घ नेपालका पूर्व उपाध्यक्ष आदरणीय व्यक्तित्व, बिएपिएस रेडियो जस्तो चर्चित सञ्चार माध्यमसँग आबद्ध आदरणीय तुलसी बस्नेतज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि अनुरोध।
साँच्चै मान्छे बनेर मान्छेकै लागि बाँच्न सके, मान्छे साँच्चै मान्छे बनेर मान्छेकै लागि बाँच्न सके। मञ्चमा आसीन रहनुभएका विशिष्ट अतिथिहरू सँगै मञ्चाभिमुख अगाडि रहनुभएका सम्पूर्ण अतिथिहरूमा एकमुष्ट नमस्ते गर्न चाहे। रोप्न थालेको लामो समय भयो, तर मैले रोपेका ती अक्षरहरू कहीँ गीत बने, कहीँ कविता बने, कहीँ गजल बने, के के बने त्यो मलाई थाहा भएन। र मलाई यो बाटोमा तैँले लेखेका यी चाहिँ सृजना यस्ता भए भनेर सिकाइदिने धेरै अग्रजहरू हुनुहुन्छ, मलाई माया गर्ने धेरै अग्रजहरू हुनुहुन्छ। म यस मानेमा भाग्यमानी छु। म यो राजधानी छिरेपछि मैले धेरै अग्रजहरूको साथ पाएँ, धेरै अग्रजहरूको माया पाएँ। त्यही मायालाई मैले आज सार्वजनिक गर्न लागेकी हुँ। यो मैले आफैले जानेर गरेको होइन, मैले सिक्दै गर्दा मलाई सिकाउने धेरै हुनुहुन्छ। यो मेरो सृजना, यो मेरो किनारा, यो एल्बम जसले मलाई सिकाउनु भएको छ, जसले मलाई हात समातेर हिँड्न सिकाउनु भएको छ, लेख्न सिकाउनु भएको छ, लेखनीमा मेरो यात्रामा जो सँगै सहयात्रामा हुनुहुन्छ, यो तपाईँहरूको एल्बम हो। मैले जानेर लेखेका गीत छैनन् यहाँ। मैले केवल सिक्दा सिक्दै लेखेका, बहकिएर पोखेका केही भावनाहरू छन् यो एल्बमभित्रमा, एल्बममा। तर पनि आज मेरो खुसीको क्षण हो। का निम्ति तपाईँहरू थुप्रै उपस्थित हुनुभएको छ, म पनि खुसी छु। यस अर्थमा यहाँ उपस्थित हुनुभएको तपाईँ सम्पूर्णलाई म हृदयदेखि आभार गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु यो कार्यक्रममा। र स्कुलको कम्पिटिसनमा भाग लिँदा त्यो कवितामा म प्रथम भएपछि कविता लेखेर पुरस्कार पाइँदो रहेछ भन्ने थाहा पाएर म लेख्न थालेकी हुँ। त्यसैले मेरा सृजनाका सम्पूर्ण हकदार मेरो बुवा आमा हुनुहुन्छ, बुवा मम्मी मेरै हृदयमा हुनुहुन्छ। मैले यस्तै सोचेकी छु। मैले लेख्दै जाँदाखेरि नवराज लम्सालको पर्याय मधुवन र नवीन दाहालको अर्को नाम गजलगङ्गा, यी दुई पनि मेरो लेखनका प्रेरणाका स्रोत हुन्। यदि नवीन दाहाल र नवराज लम्साल सँगै मधुवन र गजलगङ्गा हुँदैनथ्यो भने म गीत, कविता र गजल लेख्दिनथेँ, लेखिरहन्नथेँ। यस अर्थमा मेरो लेखनको प्रेरणाको स्रोत र मेरा शब्दहरूको हकदार नवराज दाई र नवीन दाई दुईजना पनि हुनुहुन्छ। सँगै सिङ्गो रेडियो नेपाल त छँदैछ। रेडियो नेपालका धेरै कार्यक्रमहरूमा मैले चिठी पठाउनकै निम्ति भनेर बुवाको सर्टको खल्ती धेरै पटक टकटक्याएकी छु। पहिलो पटक म काठमाडौँमा आएँ। सब धेरै मान्छे काठमाडौँमा आउँदा बनेका छन्, उनीहरूका सपना त्यही क्षेत्रमा प्रोफेसनल बन्ने र आफूलाई चिनाउने हुन्छ। तर म जति बेला राजधानी छिरेकी थिएँ त्यतिखेर उनका केही सादा सपनाहरूमा इन्द्रेणी रङ भर्ने सपना बोकेर राजधानी छिरेको मान्छे, तर राजधानी छिरेपछि यात्रा केही कठिन भयो। त्यो इन्द्रेणी रङ भर्ने मेरा सादा सपनाहरू पनि जीवनको गोरेटोमा कतै झरेपछि म फेरि मैले डायरीमा छोडेका तिनै सृजनाहरूलाई सुमसुम्याउन थालेँ। मैले ती सृजनाहरू सुमसुम्याउँदा मातृत्व नपाएर एक्ला भएका सन्तान जस्तै खुसी भए। ती शब्दहरू भलै शाब्दिक हिसाबमा माथि छैनन्, साहित्यको गहिराईमा छैनन्, मैले सतहमा बसेर लेखेका ती सृजनाहरूले पनि मातृत्व पाए झैँ गरे। त्यसैले पुनः म लेखनमा फर्किएँ र पत्रकारी कर्मले सञ्चार क्षेत्रमा हुत्यायो। कर्मले हुत्याएको सञ्चार क्षेत्रले पनि मलाई धेरै अग्रजहरू दियो, धेरै अग्रजहरूको माया दियो। ऋषि दाई हुनुहुन्छ, सरिता दिदी हुनुहुन्छ, हेमन्त दाईलाई मैले भुल्नु हुँदैन। हेमन्त शर्मा आज आउन सक्नु भएन, दाई आउँदा आउँदै चितवनतिर रोकिनु भएको छ। दाईले मलाई धेरै हौसला।
हो नि, कि राधिका खोइ खोइ कता गयो राधिका? अवार्ड लिएर हिँडे क्या?